हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री र एसकेएम पार्टीको नायकको भाषण, हिजो आजको भाषण सुन्दाखेरि चाहिँ कुनामा बसेर ग्वा ग्वा रुनु पर्ने हो, हामी होइन तर एसकेएम पार्टीको समर्थकहरू। किनकि व्यवस्था परिवर्तनको नाममा त्यसको व्यवस्था सम्पूर्ण सरकारी व्यवस्था जुन चाहिँ एसडिएफको पालिमा थियो, त्यो व्यवस्थालाई सम्पूर्ण रूपले परिवर्तन गर्छु भन्दै व्यवस्था परिवर्तनको नाममा त्यो नारा दिएर आएको पार्टीको सरकारले चाहिँ हिजोमा पनि यस्तो थियो, आज आवाज उठाउँदाखेरि चाहिँ हिजो पनि यस्तो थियो, त्यस्तो थियो, हिजोको व्यवस्थाको बार बार कुरा ल्याएर आफ्नो कमी, सरकारी कमी कमजोरीलाई लुकाउनु भनेको चाहिँ यो चाहिँ र हिजोकै कुरा दोहोऱ्याएर आजको जनतालाई चाहिँ नि दिग्भ्रमित पार्नु भनेको चाहिँ यो चाहिँ राजनैतिक सिद्धान्तको अनिकाल लागेको हो भनेर यो कुराहरूले उहाँको भाषणद्वारा प्रमाण गर्दछ। किनभनेदेखि त्यो एउटा बार बार त्यो गणेश राईको त्यो एमपिसिएसको कुरा, त्यो जाबो कुरा उठाएर चाहिँ सिक्किमको राजनीतिमा चाहिँ विपक्षी पार्टीलाई फस्टाउन दिँदिनँ भनेर सोच्नु चाहिँ यो चाहिँ तपाईँको के भन्नु अब, यो चाहिँ अब मानसिक दिवालियापनको घोषणा गर्नु हो क्या यो चाहिँ। अनि अर्को कुरा चाहिँ तिनताकको मन्त्री हुँदा दसैँ औँला घिउमा थियो भन्नु अनि वर्तमान स्थितिको जायजा नलिकन यस्तो भाषण गर्नु चाहिँ यसले चाहिँ के प्रमाण गर्छ भनेदेखि आजको सम्माननीय मुख्यमन्त्रीको पनि दसैँ औँला चाहिँ घिउमा छ। उहाँको छोरा एमएलए, अर्को छोरा के भन्छ यो जनकल्याण प्रकोष्ठको मुखिया है, अनि त्यहाँदेखि त्यो जनकल्याण प्रकोष्ठ त भन्छ तर त्यो 17 करोडदेखि दबाई पानी चाहिँ दबाई पानीको पैसा बढाएर 40 करोड पुऱ्याएको छ चाहिँ भन्छ, तर चाहिँ एउटा ग्लोभ्सधरि जनताले आफै किन्नु पर्दैछ, टेस्ट केही पनि हुँदैन भनेर म बारम्बार भनिरहेको छु। र यस्तो दसैँवटा औँला चाहिँ नि घिउमा हुँदा चाहिँ नि सम्माननीय मुख्यमन्त्री र एसकेएम पार्टीको नायकको मुख चाहिँ नि गुमा हुनु हुँदैन। यो तपाईँलाई सुझाव फुरी शेर्पाकोबाट, एउटा जाबो एउटा है नागरिककोबाट। अनि अर्को कुरा चाहिँ सिक्किमे जनतालाई प्रश्न, के तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? एउटा नागरिकले रामधुलाई खाएर 42 सिलाइ परेर रङ के अरे सिक्किमको कुनै पनि हस्पिटलमा एडमिट हुनु पाउँदैन विपक्षी पार्टीको कार्यकर्ता हुनुको नाताले। र पुलिसकोबाट बयान आउँछ हाम्रो थानामा चुटाइ खाएको होइन। श्वेता कार्की गर्भमा दुईटा नानी गर्भमै लिएर मृत्यु हुन्छ श्वेता कार्कीको। र विभागीय मुखियाहरू आएर, स्वास्थ्य विभागबाट मुखियाहरू आएर चाहिँ हाम्रो हस्पिटलमा मृत्यु भएको होइन भनेर घोषणा गर्छ। तर स्वास्थ्य विभागको एउटा व्यवस्थाको कारणले त्यो श्वेता कार्कीको मृत्यु भएको हो भनेर सिक्किमको सम्पूर्ण जनतालाई थाहा भइसकेको छ। अनि जुन लातेन शेर्पाले हाल फिलहाल यो हप्ताभित्रमा जुन चाहिँ एउटा मुद्दा उठाएको छ, स्यारीको एउटा 70 मिटरको स्पान ब्रिज, जहाँ चाहिँ 2017मा टेन्डर भएर चाहिँ टेन्डरको पैसाभन्दा धेरै धेरै सरदारलाई भुक्तान गरिसक्दा पनि त्यो काम सकिएको छैन र पूर्ण रूपले यो चाहिँ प्रकृतिमाथि निर्भर भएको काम हो भनेर जुन चाहिँ एउटा इन्जिनियरहरू आएर, विभागको मुखियाहरू आएर तपाईँको सामाजिक सञ्जाल मार्फत प्रेस वार्ता गर्यो, यसमा सिक्किमे जनताको प्रक्रिया केही पनि नआएको देख्दा दुःख लाग्छ मलाई। कारण 70 मिटरको ब्रिज पनि 9 वर्षमा पनि कम्प्लिट गर्न नसक्ने एउटा यस्तो नाकाम इन्जिनियरहरू हाम्रो सिक्किमे जनताले पालिरहेको छ। आजको दिनमा पूर्ण रूपले भ्रष्टाचारीहरूको चाहिँ व्यवस्थामा चाहिँ नि हाम्रो सिक्किमको सरकार चल्ने, समाज चल्ने सबै व्यवस्थामा चाहिँ भ्रष्टाचारीहरूको चाहिँ के छ, पकड बनाएर बसेको छ। त्यस कारणले गर्दा 70 मिटरको ब्रिज पनि 9 वर्षमा बनाउनु नसक्ने काम नलाग्ने थोत्रे इन्जिनियरहरू चाहिँ सिक्किमे जनताले पालिरहेको छ भनेर तपाईँहरूले यो ज्ञानमा हुनुपर्छ आजको दिनमा। र यो ब्रिजको मुद्दा लातेन शेर्पाज्यूले उठाउनु भएको थियो र विभागबाट जुन चाहिँ प्रकारको स्पष्टीकरण आउँदैछ, हिजो पावर डिपार्टमेन्टको स्पष्टीकरण आउँदैछ, अस्ति घरि पुलिसको आउँछ, घरि स्वास्थ्य विभागमा। हामी स्वास्थ्यको व्यवस्थाको कुरा गर्नको लागि चाहिँ नि, हामी जनताले आवाज उठाउनको लागि चाहिँ हामीलाई एमबिबिएसको एम थाहा हुनु पर्दैन। हामीलाई आफ्नो संवैधानिक अधिकारको ज्ञान हुनुपर्छ एउटा कुरा। अनि यो 70 मिटरको ब्रिजको मुद्दा उठाउनको लागि पनि हामीलाई चाहिँ इन्जिनियरको डिग्री हुनु जरुरत छैन। हामीलाई यसको अधिकार, हाम्रो आफ्नो अधिकारको, संवैधानिक अधिकारको ज्ञान हुनुपर्छ भनेर म यो यहाँबाट हाम्रो सिक्किममा व्यवस्थामा विराजमान हुने गण्यमान्य व्यक्तिहरूलाई भन्न चाहन्छु। किनभने आज सिक्किमको व्यवस्थामा कति भ्रष्टाचार छ। यहाँनिर चाहिँ होटेलवालाहरू बिचरा भिखमङ्गा जस्तो भएर 50-50 रुपियाँ चाहिँ टुरिस्टले मागेर चाहिँ नि सरकारको ढिकुटी भर्दैछ। यहाँतिर अड इभन लागू गरेर प्रधानमन्त्रीको एउटा अपिललाई चाहिँ चाप्लुसी गरेर चाहिँ नि एउटा हामीलाई हाम्रो पूर्ण रूपले किनेको, हाम्रो जनताको क्षमताले किनेको गाडीलाई चल्न नदिएर यहाँतिर हामीलाई ताला लगाइएको छ सिक्किमे जनतालाई, यहाँ सिक्किमको जनताको अधिकारलाई। यस्तो खालको व्यवस्था छ यहाँनिर। हामीलाई ट्याक्स पुरा पुरा उठाइँदैछ सिक्किममा, ड्राइभरलाई त्यति नै ट्याक्स बढाएको छ र हामी प्राइभेट गाडीहरूलाई ट्याक्स त्यत्रो त्यत्रो उठाएर पनि हामीलाई आज अड इभनको नाममा जुन चाहिँ भाजपालाई खुसी पार्ने अथवा केन्द्र सरकारलाई खुसी पार्ने जुन चाहिँ एउटा काम एसकेएम पार्टीको मुखियाले गर्दैछ, यो कारणहरूले चाहिँ नि हिजोको दिनको जसरी नि याद राखिन्छ नि त्यसरी नै तपाईँहरूलाई पनि भविष्यमा याद राखिनेवाला छ। त्यस कारणले गर्दाखेरि चाहिँ म यो कुराहरूलाई चाहिँ नि सिक्किमे जनताले एकदमै राम्रोसँग सुनेर विचार गरेर तपाईँहरू आफ्नो राजनैतिक अधिकार, संवैधानिक अधिकारमा चाहिँ अधिकारप्रति चाहिँ जागरुक हुने म तपाईँहरूलाई अपिल गर्दै मेरो आजको भिडियो राख्न चाहन्छु। धन्यवाद।